नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। स्वास्थ्य संस्था स्तरोन्नति सम्बन्धी विवादमा भएको प्रदर्शन नियन्त्रणका लागि प्रहरीले चलाएको गोली लागि सर्लाहीको बरथुवामा आन्दोलनकारी जयशंकर शाहको मृत्यु भएपछि अहिले बिहान 8 बजेसम्म कर्फ्यू जारी। कर्फ्यू लागेसँगै बरथुवा नगर क्षेत्रभित्र आवतजावत, भेला र बाहिर हिँडुल गर्न रोक। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनमा 19वटै सिटमा उम्मेदवारी दिने, क्लस्टरमा पर्ने वा नपर्ने भन्ने विषयमा छलफल गरेर 23 गते 19वटै उम्मेद्वारको लागि नाम सार्वजनिक गर्ने तयारी गरेको महासचिव शंकर पोखरेलको भनाई। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा दियो सफाई। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासद्वारा प्रचण्ड विरुद्धको निवेदनमा माग दाबी नपुग्ने फैसला। नेपालमा रहेको भारतीय दूतावासले 20 करोडसम्मको योजनामा आफू खुसी खर्च गर्न नपाउने प्रधानमन्त्री प्रचण्डको भनाई। सो सम्झौता देशहित विपरीत भएको एमाले सांसद रघुजी पन्तको भनाई। सम्झौता राष्ट्रघाती भएको नेकपा एसका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। प्रधानमन्त्रीको स्वकीय सचिवबाट उनकी छोरी गंगा दाहाललाई पदबाट हटाउनु भनेको प्रधानमन्त्रीलाई असफल बनाउन खोज्नु हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको तर्क। गंगा दाहाललाई पदबाट हटाउनु पर्ने जस्ता आवाज आएकाले यसमा कुनै तुक नरहेको स्पष्टोक्ति। भ्रष्टाचार मुद्दामा कसुरदार ठहरिएको व्यक्तिलाई शुल्क बुझाएर कैद बापतको सजाय छुट हुन नसक्ने भनी सर्वोच्च अदालतद्वारा व्याख्या। अरू कसुरमा 1 वर्षभन्दा कम सजाय भएमा शुल्क तिरेर कैद बस्न नपर्ने सुविधा हुने भए पनि भ्रष्टाचार मुद्दामा कसुरदार ठहरिएकाहरू कैद नै बस्नुपर्ने। गाउँमा विकास र सुविधा पुगे पनि रोजगारी तथा आमदानी नहुँदा मानिस नबसेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। गाउँमा बिस्तारै विकास पुगे पनि सम्मानजनक रोजगारीको अवस्था भने नरहेको जिकिर। काठमाडौँका मेयर बालेनले धरानका मेयर साम्पाङले सुरु गरेको श्रम संस्कृतिको गरे प्रशंसा। रुख बिरुवा जोगाउन धरानले गरेको कामबाट देशले सिक्नुपर्ने। 4-6 लेनको सडक बनेको देख्दा खुसी लागेको, तर कतिपय कुरामा धरान जस्तो छ त्यस्तै रहनुपर्ने भन्दै संस्कार जोगाइराख्न अनुरोध। धार्मिक भावनामा आँच पुर्याएको भन्दै पर्यटन मन्त्री सुदन किराँती विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा ध्रुव राज लुइटेलको जाहेरी निवेदन। क्रिस्चियन धर्मको प्रचारक जस्तो बनी अन्य धर्मप्रति हेय तथा भेदभाव पुर्याएकाले पक्राउ गरी 3 वर्ष कैद र 20,000 जरिवाना गराउन माग। हालसम्म 3 पटकमा 26 किलो सुन तस्करी गरेको र एक पटक आउँदा 70,000 पाउने गरेको 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका गोर्खाका चन्द्र घलेको बयान। दुवैबाट कानुनी प्रक्रिया पूरा गरी भन्सार तिरेरै सुन ल्याउने गरेको उल्लेख। त्रिवी उपकुलपतिको विज्ञापन सच्याएर पुनः प्रकाशित गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। योग्य मान्छेहरू छनौटको ढोका बन्द हुन सक्ने भन्दै त्रुटिपूर्ण प्रावधान पूर्व पदाधिकारीको अनुभव हटाएर पुनः प्रकाशित गर्न आग्रह। केएमसीका आवासीय चिकित्सक डाक्टर विश्व दाहालमाथि लगाइएको निलम्बन तुरुन्त फिर्ता लिन नेपाल चिकित्सक संघको माग। निलम्बन अविलम्ब फिर्ता लिएर अध्ययन अध्यापनका लागि अगाडि नबढाएको खण्डमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने चेतावनी। राइड सेयरिङ एप टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ। प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको र आपराधिक विश्वासघात गरेको आरोप। साथीहरू बीचकै विवाद जस्तो देखिएकाले अर्को पक्षलाई बोलाएको प्रहरीको भनाई। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य संघीय सरकारलाई नै जिम्मा लगाउने काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौं बैठकको निर्णय। सरकार र नेप वेस्ट बीचको सम्झौता कार्यान्वयन हुन नसकेकाले सरकारलाई नै फोहोर व्यवस्थापनको काम गर्न आग्रह। पशुपति आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने आरती र कोट क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियोमाथि कपिराइट लाग्ने सूचनामा संलग्नता नरहेको पशुपति क्षेत्र विकास कोषको स्पष्टोक्ति। सूचनाप्रति कोषको असहमति, सहमति तोड्न कोषको बैठक बस्नुपर्ने कार्यकारी निर्देशक लक्ष्मी पुनको भनाई। रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखा कार्यालयको निर्देशकमा मैया कडेल नियुक्त। पछिल्लो बालकुमारी घटनापछि निलम्बित गुरुदत्त सुवेदीको स्थानमा मन्त्रालयले कडेललाई निर्देशकमा नियुक्त गरेसँगै कार्यालयमा हाजिर। रसियाका होटलमा आकर्षक तलब हुने प्रलोभन देखाउँदै ठगी गर्ने कार्यमा संलग्न आलास्का ट्राभल्सका सञ्चालक गोर्खाका अर्जुन श्रेष्ठ भनिने अर्जुन सुनार र सोलुखुम्बुका शेखर राई भनिने शेरबहादुर राई पक्राउ। 6 लाख असुलेर त्यहाँ पुर्याएपछि सेनामा भर्ती गराउन खोजेको आरोप। सरकारले तोड्यो समयमा काम सम्पन्न नगर्ने दुई निर्माण कम्पनीसँगको ठेक्का सम्झौता। श्री देव निर्माण एन्ड सप्लायर्स प्राली गढी 6 सुनसरी र श्री डाइनामिक कन्स्ट्रक्सन तारकेश्वर काठमाडौँको ठेक्का तोडियो। बिजुली खरिद बिक्री सम्झौता गर्न नआएका 15 आयोजनाका प्रवर्धकलाई विद्युत प्राधिकरणले रोल क्रमबाट हटायो। आवश्यक कागजात नबुझाएका धेरैजसो नदी प्रवाही प्रकृतिका आयोजनाको कुल क्षमता 215 मेगावाट, 228.858 मेगावाट क्षमताका 6 आयोजनालाई भने रोल क्रममा समावेश। भारतलाई पछि पार्दै अस्ट्रेलिया आइसिसीको टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लियो। इङ्ल्यान्ड, दक्षिण अफ्रिका र न्युजिल्यान्ड क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा यथावत। टेस्ट वरीयताको ब्याटरतर्फ न्युजिल्यान्डका केन विलियमसन र बलिङतर्फ भारतका रविचन्द्र आश्विन शीर्ष स्थानमा यथावत।
वर्षौंदेखि शत्रुतापूर्ण सम्बन्ध अघि बढाइरहेको उत्तर र दक्षिण कोरिया बीच फेरि तनावपूर्ण अवस्थाको सिर्जना। उत्तर कोरियाली सेनाद्वारा दक्षिणमा गोलाबारी, द्वीपमा रहेका बासिन्दालाई तत्कालै निस्किएर अन्यत्र जान चेतावनी जारी। उत्तरको तर्फबाट उत्तेजना बढाउने काम भएको भन्दै दक्षिणद्वारा निन्दा। इरानमा बुधबार गरिएको श्रृङ्खलाबद्ध बम विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट समूह आइएसले लियो। बम आक्रमण हुँदा 84 जना मारिए। हालैका वर्षहरूमा आइएसले इरानमा नागरिक र सुरक्षा बलहरूमाथि आक्रमण गर्दै। जापानमा शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेहरूको संख्या 92 पुग्यो। 242 जना अझै बेपत्ता, 200 भन्दा बढी घरहरू ध्वस्त। जीवन बचाउने प्रयास र लाइफलाइन आपूर्तिलाई अधिकतम बनाउन सबै उपलब्ध स्रोत परिचालन। युरोपेली संघ ईयूद्वारा प्रमुख रुसी हिरा खानी कम्पनी, विश्वको सबैभन्दा ठूलो हिरा उत्पादक अलरोसा र यसका प्रमुख कार्यकारी अधिकृत पावेल मारिनिचेवमाथि प्रतिबन्धको घोषणा। ईयूले मस्कोमा हालसम्म 12 चरणको प्रतिबन्ध लगायो। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।